Powerful man, super power man, my lovely son, Reason, powerful son. Oh my God. Hello, what's up, के छ साथीहरू, स्वागत छ मेरो च्यानलमा। सो आज चाहिँ हामी तपाईहरुलाई धान काट्न अस्ति देखायौँ। आज चाहिँ हामी धान लाउनको लागि आएको छौँ, जुन धान झाट्न अनि झाटेर अनि लिएर जाने। जुन अस्तिको जतिको फ्यामिली आज चाहिँ बुवा एड हुनुभएको छ, आज बुवा फ्री हुनुहुन्छ। सो त्यति धेरै छैन, त्यही भएर हामी आफ्नो फ्यामिली मात्रै आज चाहिँ धान झार्न आएको छौँ। सर्वप्रथम त हजुरहरूले मेरो च्यानललाई प्लिज do subscribe है, अनि सब्सक्राइब गर्नुहोला, मेरो च्यानलमा जोडिनु होला। म चाहिँ गाउँको टिपिकल गाउँ समाजमा के कस्तो कामहरू गरिन्छ, कसरी गरिन्छ भन्ने कुरोमा देखाउने गइरहेको छु। सो सर्वप्रथम त हजुरहरूको कमेन्टको अनि लाइकको अनि सेयरको धेरै जरुरत छ। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला है साथीहरू। सो आइपुग्न लाग्यो, अब खेत चाहिँ यहाँ तल अलिकता तल हो त्यहाँनिर। अस्ति हामी धान काट्न आएको थियो साफसाफ, आज चाहिँ फेरि हामी लाउन आएको। धेरै छैन, त्यही भएर हाम्रो खेताला चाहिँ पर्दैन, त्यो चाहिँ अलिक कमै भएर अरूहरूमा चाहिँ अब एक्लैले गर्न मिल्दैन। बाटो धेरै अप्ठ्यारो छ, उकालो ओह्रालो छ साथीहरू, के गर्ने। तर धेरै टाइम चाहिँ लाग्दैन गर्न चाहिँ, त्यस्तै 3-4 घन्टामा सकिन्छ होला। त्यही पनि बाटो चाहिँ हेर्नु न, बाटो कस्तो अप्ठ्यारो छ। ए ठाडै उकालो हिँड्नुपर्छ यहाँबाट ठाडै। हामी त अब ल आइछ, उहाँबाट त 2-3 मिनट आइपुग्छौँ, तर हामीलाई 40-45 मिनट लाग्छ। अस्ति पनि म तपाईँहरूलाई क्लिप गरेको थिएँ। सो आज चाहिँ हामी धान लाउनको लागि आएको। म केही भिडियोहरू धान लगाएको पनि देखाउँछु हजुरहरूलाई। सो फाइनल्ली आइपुगिसकेको छौँ हामी चाहिँ अस्ति धान काटेको ठाउँमा। आज अलिक छिटो आयो जस्तो लाग्यो, सुरुको दिन भएर तिमीलाई गाह्रो भएको। हामीले यस्तो दुःख गरेर भिडियो बनाएको छ, अब के गर्नु पर्यो उहाँहरूले। छोरो यता हेर, हो छोरो। फाइनल्ली साथीहरू हामी चाहिँ आइपुगिसकेका छौँ धान झाट्नको लागि। यही ठाउँ हो अस्ति बसेर काम गरेको, खाजा खाएको ठाउँ होइन त छोरो, होइन त? यहाँ हेरेर आयो भनिदेऊ, आज हामी के गर्न आएको, यहाँ हेरेर भन न, यहाँ यहाँ यहाँ।
धान ओसारेर घरमा ल्याउन, धान ओसारेर घरमा ल्याउन।
ल अब के भन्नु पर्यो, हाम्रो च्यानललाई के गर्नु पर्यो, ल यहाँ हेरेर भनिदेऊ।
ला सब्सक्राइब सेयर कमेन्ट गर।
अनि कमेन्ट पनि, धेरै कमेन्ट पनि गरिदिनु पर्यो होइन त?
त्यहीको मायाको धेरै खान्छ, त्यहीको मायाको धेरै खान्छ हामीलाई।
यता यता हेरेर भन्नु पर्यो नि त। ल सुन्नुभयो त साथीहरू, मेरो छोरोले के भन्दै हुनुहुन्छ, ट्याक्क लाइक कमेन्ट सेयर गर्नु पर्यो है। हामीहरू चाहिँ टिपिकल गाउँघरमा भएको घटना के अरे सरी कामहरूको बारेमा सानो भ्लग बनाउने कोसिस गरेको छ। हामी चाहिँ कुनै फन्नी पाहाड साहाड घुम्न गएको यताउति छैन, यो चाहिँ त्यस्तै हो। अब कतिको मन पराइदिनुहुन्छ त्यो चाहिँ हजुरहरूमा भर पर्छ। अब चाहिँ हामी एकछिन आराम गरेर धान झार्ने कोसिस गर्छौँ। फाइनल्ली अब हामी चाहिँ काममा सुरु भयौँ। अब मेरो मिसेसले धान बाँध्न लाग्दैछ। अब धानलाई एकचोटि जम्मा गर्नुपर्छ।
धानलाई देख्नु भयो, धानमा टिकाएको कस्तो छ?
यसरी जम्मा गरेर सानो सानो मुठो बनाएर अनि त्यसपछि कलेक्सन हुन्छ। कलेक्सन भएपछि फेरि हामीले बोकेर हामी चाहिँ यसलाई टेम्पोरेरी हिसाबमा खला पनि यहीँ बनाउँछौँ, यसमै बनाउने हो खला। यहाँ खला बनाइसकेपछि गर्छौँ। अहिले चाहिँ हामीले धान झार्नलाई हामीले चाहिँ मुठा बाँध्ने काम सुरु हुँदैछ। मेरो बुवा, मेरो मिसेस अनि मेरो डन चाहिँ, डन यता र छोरो चाहिँ टक्क बसेर कसले काम गर्यो गरेन भनेर ऊ चाहिँ हाम्रो यहाँको साउजी हो, साउले हेर्ने कसले काम गरेको गरेन होइन त। ओके नि, यता हेर न, यता हेर न, हो नि त, हो नि है,
गाइस यहाँ त्यति देखिरहेको।
हो र। ए ल ल साथीहरू, अब के नि धान बुवा यो धान कतिको फले नफले भन्नु त? यो चाहिँ बुवालाई थाहा छ यो बारेमा चाहिँ, हामीलाई त्यो थाहा हुँदैन। अब हामी एकछिनपछि धान पनि झार्छौँ है साथीहरू।
यो सिटा चाहिँ यहाँ ओछ्याउनको लागि हो, धान झार्नको लागि टाट हाले हुन्छ। अनि यो टाट हुँदा मुनि चाहिँ यो सिटा राखेर अनि हामीले धान झारिन्छौँ। सो यो चाहिँ त्यसैको लागि हो। अनि यहाँ चाहिँ अब धानको यो नललाई चाहिँ टाट पल पर्छ भनेर हामी कुच्याउँदैछौँ। त्यसपछि हामी के गर्ने, त्यसपछि हामी त्यो मैले लिएर आएको सिटा यहाँ बिछाउँछ, त्यसमाथि चाहिँ अनि यो टाटहरू बिछ्याएपछि हाम्रो अनि धान झार्न सुरुवात हुन्छ। अब चाहिँ हामीले टाट ओछ्याइसक्यो। अब चाहिँ धान राख्ने कोसिस, मेरो छोरोलाई पनि लगेर धान राखेको छ। हो त्यहाँ राख ल, वाल लगाउँछ चारैतिर, हो त्यहीँ राखिदियो। चाहिँ अब हाम्रो मुठा बाँधेर जुन मेरो मिसेसले चाहिँ यहाँ मुठा बाँध्दैछ, यहाँ मुठा बाँधेको धान चाहिँ हामीले यो धान चाहिँ यसरी यो उठाएर टक्क उठाएर ल्याएर यसरी राख्ने कोसिस जारी छ। यो चाहिँ हाम्रो रेडी भइसकेको छ। अब हामीले बिउ त्यहाँ बिचमा चाहिँ हामीले ढुङ्गा राख्छौँ, यहाँ बिचमा टक्क त्यो राखेपछि चुट्ने काम गर्छौँ। अब चाहिँ हामीले धानको मुठा त्यसरी त ऊ आऊ ल आऊ ल राख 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 ल्याएर ठाडो गरेर गर्नुपर्छ नि, हेर धान झर्छ। ल साथीहरू, अब हाम्रो धान चुट्ने समय आयो। साथीहरू, हामी चाहिँ धान चुट्न लाग्यो। यसलाई भन्छ धान चुट्ने। आऊ आऊ, कस्तो मिठो आयो। आँखा चुम्मा गर। सबै त साथीहरू। साथीहरू, म चाहिँ बिटा बोकेर ल्याएको छु खलामा। यो चाहिँ खला हो, काटा। फाइनल्ली अब हाम्रो सकिन सकिन लागेको अवस्था होइन त छोरो। Powerful man, super power man, my lovely son, Reason, powerful son. Oh my god.
साथीहरू, अब हामी चाहिँ अहिले हल्का रेस्ट गरेको अवस्था। यहाँ सबैजना रेस्ट गरेको छ, एकछिन रेस्ट गरेको अवस्था। अब आधा बाँकी छ, यो साइड बाँकी छ, यो साइड चाहिँ भ्यायो, साइड भ्यायो, अब यो साइड बाँकी छ। ढ्याक्क लाएर साथीहरू कस्तो लाग्छ कमेन्ट गर्नु है। अब सक्यो, यो लास्ट घान हो, अब यो सक्यो। अब चाहिँ हामी यसलाई हल्का सफा गरेर अनि बोरामा हाल्ने काम, त्यसपछि टुई टुई बोकेर घर लाने काम। कस्तो लाग्यो साथीहरू?
भयो।
धानलाई भ्याज जान लागेको भनौँ।
अब धान लगाएर भ्याएर जान लागेको ले हेर्नु। अब हामी जाँदैछौँ, हेर्नु त। बन्द गर्छु है।
साथीहरू, आधा घन्टाको अन्तरालमा ठ्याक्कै म यहाँ आइपुगेँ 20-30 मिनटमा। अब हाम्रो चाहिँ यहाँ चाहिँ बस्ने ठाउँ छ चौतारो, जुन चौतारोलाई चाहिँ हामीले आबडाँडा भनेर नामाकरण गरेको छ, जुन चाहिँ हाम्रो बाबुबाजे पुर्खाहरूले। धेरै थाकियो। सो यहाँ चाहिँ मेरो बाउरा चाहिँ आइसकेको छ। यो चाहिँ हाफ डाँडा हो, हाफ डाँडा आइपुग्यो। पसिना। यो चाहिँ हाफ डाँडा भन्छ यसलाई, जुन चाहिँ यहाँ चाहिँ 30 मिनटको फरकमा आइपुग्यो। अन्त मामा, मेरो मामा पनि त्यहाँ गोठालोबाट आइसक्नु भएको छ। सो अब अझै हाम्रो चाहिँ मेन ठाउँमा मेरो घर पुग्न चाहिँ अझ टाइम लाग्छ, लगभग अब भारी बोकेर चाहिँ अझ 10 देखि 15 मिनट लाग्छ। ऊ त्यो जेगिटा गाउँ हो। Thank you सबैलाई। आशा छ मेरो भिडियो हेरेर मन पराइदिनुहुन्छ भन्ने पुनः विश्वास पनि राखेको छु। मेरो भिडियोमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्ने अपेक्षा राखेको छु र अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो मेरो धान लगाएको सानो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। के गर्ने, अलिक थाकिएको समय छ। So bye bye, have a